कुरा नै सोध्नुभयो यहाँले।
हजुर।
खास म सानोमा चाहिँ ढुङ्गे साँगुमा मेरो काम चाहिँ भैँसी हेर्ने, भैँसी चराउने,
भैँसीलाई आहालमा लाने।
भैँसी आलमा लाने, अनि हाम्रो चाहिँ लेकदेखि बेसीसम्म भैँसी चराउँदै चराउँदै हिँड्ने, अनि बेसी चाहिँ फट्याङ्ग्रे बेसीमा चाहिँ त्यहाँनिर चाहिँ भैँसी हेर्ने कामहरू हुन्थ्यो मेरो।
के त्यो पुरा त्यहाँनिर राख्ने ठाउँ थियो?
त्यहाँनिर चाहिँ हिउँदमा चाहिँ सबै धान काटेर खुल्ला हुन्थ्यो। अनि त्यहाँ
जे होस्, तपाईँले त्यही भनाइलाई चाहिँ आत्मसात गर्नु,
हजुर, म चाहिँ त्यही आत्मसात गर्छु। र अब इन्जिनियरिङ चाहिँ अब त्यो बाँच्नको लागि भयो। अब यो गीत सङ्गीत भनेको चाहिँ
नामको लागि भनौँ न, काम पनि रहिरहोस् भन्ने।
यो चाहिँ नामको लागि अथवा मरेपछि पछि पनि रहिरहोस् भन्ने एउटा चाहिँ चाहना हो।
हजुर। नमस्ते, सेवारो अनलाइन टिभीको प्रस्तुता म टंक सम्बाहाङ्फे। आज पनि पुनः मैले मेरो पाहुनालाई अन स्क्रिन गरिसकेको छु। उहाँ हुनुहुन्छ गायक तथा इन्जिनियर, सामाजिक सेवादेखि लिएर विभिन्न क्षेत्रमा उहाँ सहभागी हुनुहुन्छ। उहाँ हुनुहुन्छ काजीमान मास्वा। आजको यस सेवारो टिभी टक सोमा म उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। सेवारो छ यहाँलाई, धेरै धेरै स्वागत छ यो कार्यक्रममा आइदिनु भयो तपाईँ।
सेवा हो। धन्यवाद।
हजुर, अब तपाईँ एउटा गायन क्षेत्रमा पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ, यता इन्जिनियरिङ क्षेत्रमा पनि हुनुहुन्छ। खास गरेर तपाईँ अहिले अब हङकङमा बसोबास गरिरहनु भएको छ। सर्वप्रथम तपाईँले यो हङकङबाटै हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ आफ्नो सानो परिचय राखिदिनुहोस्, त्यो पछाडि चाहिँ हामी कुराकानी थाल्नेछौँ।
सेवा हो सम्पूर्ण दर्शकवृन्दहरूलाई। मेरो नाम काजीमान मास्वा, मेरो घर ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगु गाविस पहिला, अहिले चाहिँ अब मैयाखोला गाउँपालिका। र म हङकङ आएको चाहिँ लगभग 2 दशक नै भयो।
हजुर,
96मा हङकङ आएको।
त्यो पछाडि लगातार यहीँ हुनुहुन्छ।
हजुर, म लगातार यहीँ छु।
अब ताप्लेजुङदेखि काठमाडौँ हुँदै हङकङसम्मको यात्रा वृत्तान्त अलिकति बताइदिनु होला कि हाम्रो दर्शकवृन्दहरूलाई अब यहाँ उहाँको मान्छे यहाँ कसरी आइपुग्यो होला भन्ने पनि हुन्छ, होइन? सर्वप्रथम तपाईँको बाल्यकालको स्मृति चाहिँ अलिकति हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस्। बाल्यकाल कसरी बिताउनु भयो, कसरी तपाईँ चाहिँ त्यहाँ हुँदै हुँदै तपाईँ चाहिँ यो इन्जिनियरदेखि लिएर गायकसम्म आउनुभयो, कृपया पहिला चाहिँ बाल्यकालको कुराहरू बताइदिनुहोस्।
धन्यवाद यहाँलाई, मलाई एकदम मलाई भन्न मन लागेको कुरा नै सोध्नुभयो यहाँले।
हजुर।
खास म सानोमा चाहिँ ढुङ्गे साँगुमा मेरो काम चाहिँ भैँसी हेर्ने, भैँसी चराउने,
भैँसीलाई आहालमा लाने।
भैँसी आलमा लाने, अनि हाम्रो चाहिँ लेकदेखि बेसीसम्म भैँसी चराउँदै चराउँदै हिँड्ने, अनि बेसी चाहिँ फट्याङ्ग्रे बेसीमा चाहिँ त्यहाँनिर चाहिँ भैँसी हेर्ने कामहरू हुन्थ्यो मेरो।
के त्यो पुरा त्यहाँनिर राख्ने ठाउँ थियो?
त्यहाँनिर चाहिँ हिउँदमा चाहिँ सबै धान काटेर खुल्ला हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ दिउँसो छाडा छोडिदिने, अनि बेलुका भैँसीहरू आउने। अनि म चाहिँ अब त्यति सानो त्यतिखेर चाहिँ भैँसी धुनु सक्ने चाहिँ होइन, अब
खालि गोठालो मात्रै।
गोठालो मात्रै हेर्ने मात्रै। अनि भरे बाबाहरू आउनुहुन्थ्यो घरबाट, त्यहाँदेखि भैँसीहरू उहाँहरू धुने ओर्ने गर्नुहुन्थ्यो। मैले चाहिँ दिउँसो यसो पाडालाई दुध खुवाउँछ कि भैँसीहरू आएर भनेर यसो हेर्ने काम मात्रै। म त्यतिखेर
कति वर्षको हुनुहुन्थ्यो होला?
एराउन्ड 5 वर्ष, 5 वर्षमा भैँसी हेर्ने काम गर्थेँ।
अनि 5-6 वर्षमा तपाईँ भैँसी हेर्ने काम गर्नुभयो। अनि पढाइ चाहिँ कस्तो भइरहेको थियो त त्यो अवस्थामा?
पढाइ चाहिँ मैले अब 5 वर्ष सिद्धिएपछि सुरु गरेको भनौँ न, यस एराउन्ड 5 वर्षको लास्टतिरदेखि 1 क्लासदेखि सुरु गरेको।
भनेपछि 6 लागेपछि चाहिँ एक वर्षमा एक क्लासमा सुरु गर्नुभयो तपाईँले।
हजुर, 6 वर्ष नै भन्नु पर्यो, 6 वर्षदेखि।
अब त्यो 6 वर्ष लाग्दाखेरि तपाईँले कुन स्कुलबाट सुरु गर्नुभयो तपाईँ?
मैले चाहिँ सुरु गरेको चाहिँ श्री जनकल्याण प्रावि तेल्लाबुङबाट सुरु गरेको। त्यहाँनिर चाहिँ एकजना गुरुबा हुनुहुन्थ्यो, उहाँले चाहिँ धुले पाटीमा
तल भुइँमै।
भुइँमा हात समातेरै लेखाइदिनुहुन्थ्यो, लेख्नु सिकाउनुहुन्थ्यो।
त्यतिखेर त यो कपुरी क के भन्थ्यो नि त्यतिखेर।
हजुर, उहाँ नै मेरो पहिलो गुरु। हजुर, कप्पुरी कहरू चाहिँ धुलोमा पुरा लेख्नु पर्थ्यो। तर मलाई 3 दिनमा बाटुलो बसम्म लेख्न आएको थियो त्यतिखेर।
भनेपछि तपाईँ निकै ब्रेनी रहेछ, किनभने तिनै दिनमा बाटुलो बसम्म आउनु भनेको मान्छेलाई क नै चिन्न गाह्रो हुन्छ नि। तपाईँहरू
खै त्यो चाहिँ आयो मलाई 3 दिनमै।
3 दिनमा बाटुलो ब पुर्याइदिनु भयो।
हजुर, बाटुलो बसम्म 3 दिनमा लेख्नु पहिलो।
अब तपाईँ यो प्रावि त्यहाँ पढ्नुभयो, त्यो पछाडि निमावि कहाँ जानुभयो?
त्यसपछि म निमावि मावलीमा गएर पढेँ। मेरो मावली हजुरबाले चाहिँ एकदम पढाइलाई एकदम प्रायोरिटी दिनुहुन्थ्यो।
हजुर।
उहाँ म बाजेको नाम लिन चाहन्छु, श्री नरजित चम्बाङ। उहाँले चाहिँ एकदम पढाइलाई प्रायोरिटी दिनुहुन्थ्यो र उहाँले मावलीमा लानुभयो हामीलाई र उहाँ मावलीमा गएर पढेँ, श्री नारायणी निमावि। अहिले चाहिँ मावि
त्यो कुन ठाउँ हो?
साँगु।
ए साँगुमा।
हजुर, साँगु गाविस।
साँगु चाहिँ तपाईँको मावली।
हजुर, साँगु गाविस।
अनि त्यो पछाडि निमावि सिद्ध्याउनु भयो, मावि
हजुर, त्यसपछि निमावि त्यहाँ साथ सकेर फेरि मावि चाहिँ मयखला मावि तेम्बेमा पढ्नु।
तेम्बेमा आउनुभयो, आफ्नै थाटथलोमा आउनुभयो।
हजुर, पढ्न आएँ। हजुर
अनि त्यहाँबाट चाहिँ तपाईँले यो निमावि अध्ययन गर्दाखेरि कस्तो डिभिजन ल्याउनु भयो कि?
हजुर, म निमाविमा 7 पास गर्दाखेरि साँगुबाट होल फर्स्ट गरे हो। तर म अलिक सानो भएको हुनाले तेम्बेमा चाहिँ अलिक सरहरूले अलिक जिस्क्याउनु पनि हुन्थ्यो।
कसरी ल्याइसौ भनेर भन्नुहुन्थ्यो कि
अलिक सरहरूले चाहिँ अलिक अब अलिक नपत्याउला नपत्याउला जस्तो पनि गर्नुहुन्थ्यो, किनभने त
के भन्नुहुन्थ्यो सरहरूले? यसले ल्याएको होइन कि भन्ने जस्तो।
अब तेम्बेको अब माविको स्टुडेन्टहरू अलिक तगडा जस्तो देखिन्थ्यो। तर पछि गएर मैले तेम्बे मायाखोला मावि तेम्बेबाट जिल्ला फर्स्ट नै गरेँ एसएलसीमा।
भनेपछि तपाईँको जिल्लाभरिको चाहिँ राम्रो मार्क्स आयो तपाईँको।
हजुर, हाम्रो मायाखोला मावि तेम्बेमा अहिलेसम्मको रेकर्डमा जिल्ला फर्स्ट म मात्रै होला।
भनेपछि अहिलेसम्म त्यति देखिएको छैन,
अहिलेसम्म जिल्ला फर्स्ट गरेको छैन होला जस्तो लाग्छ।
नभए पत्र पत्रिकामा आइहाल्छ नि होइन त्यस्तो कुरा त।
हजुर हजुर,
जे होस् तपाईँले अब यो एउटा तपाईँ जिल्ला फर्स्ट ल्याउनु भयो, तपाईँको त्यो गाउँ स्तरमा त तपाईँको दाउरा घाँस अनेक गर्नुपर्छ, त्यो गर्दा गर्दै तपाईँले त्यसो गर्नुभएको हो कि या पढाइको लागि छुट्टै तपाईँको चाहिँ समय छुट्टिन्छ?
हाम्रो चाहिँ कस्तो थियो भने बिहान भैँसी दुहुने, अनि त्यहाँदेखि भैँसी दुहुने, दिउँसो स्कुल जाने, अनि बेलुकी पढ्दाखेरि चाहिँ मट्टीतेल कहिले नहुने क्या घरमा।
अनि केले पढ्नु भयो?
तर हाम्रोमा चाहिँ अब बाँस घारी चाहिँ वरिपरि हुने, अनि सट्टै बाँसको भाटा बाल्यो, अनि भाटा बलेको बेला चाहिँ किताब हेर्ने, अनि भाटा निभेर अँध्यारो भएको बेला चाहिँ त्यसलाई सम्झिने, हामी चाहिँ त्यसरी पढ्थ्यौँ।
ओहो। भनेपछि एसएलसी चाहिँ तपाईँले त्यही तरिकाले गर्नुभयो।
हजुर, त्यही तरिकाले।
अनि अब तपाईँ एसएलसी अब जिल्ला फर्स्ट ल्याएर गरेपछि तपाईँको चाहिँ कसरी कहाँ पढ्ने, कसो के गर्ने भन्ने चाहिँ कसैले सुझाव दिए कि या तपाईँले आफैले नै म अब यो विषय पढ्छु भन्ने सोच्नुभयो त?
मलाई चाहिँ त्यतिखेर लक्किली कस्तो भयो भने त्यतिखेर हाम्रो गाउँमा चाहिँ नापी आएको थियो है। अनि नापीको अधिकृतहरूले अनि सरहरूले चाहिँ मलाई धेरै सल्लाह दिनुभयो कि उहाँहरूले एउटा ज्ञानको कुरो कस्तो दिनुभयो भने, तिम्रो फर्स्ट डिभिजन आएछ, काठमाडौँ गएर पढ, तिमीले चाहिँ इन्जिनियर डक्टर बन्नुपर्छ, साइन्सै पढ, र काठमाडौँमा गएर चाहिँ हल्लिएर चाहिँ नहिँड्नु, हल्लिएर हिँड्यो भने चाहिँ त्यहाँनिर टाइम पास भएको थाहा नै हुँदैन। पहिला हामी पनि त्यसरी हल्लिएर हिँड्दाखेरि हामी यस्तो बिग्रियौँ भनेर भन्नुहुन्थ्यो उहाँहरूले है, अनुभवीहरूले। त्यहाँनिर गएपछि चाहिँ खालि पढेको पढाइ गर्ने हो, त्यो हल्लिएर चाहिँ नहिँड्नु, नत्र हल्लिएर हिँड्यो भने त्यत्तिकै टाइम पास हुन्छ भनेर सल्लाह दिनुभएको थियो। अनि त्यसपछि चाहिँ ओहो पढ्नै पर्ने रहेछ भनेर हामी चाहिँ गएर पढाइ पढाइ गर्थ्यौँ।
एकदम घोकेको घोकेकै कि अब त्यतिखेर त अलिक घोकन्ते खालको थियो, टेक्निकल्ली भन्दा पनि।
घोके घोके।
त्यतिखेर अलिकति घोकन्ते नै हो, तर हामी चाहिँ टाइमलाई चाहिँ अब सरहरूले भन्नुभएको छ टाइम वेस्ट नगर्नु, पढ्नु भन्नुभएको छ भन्दै सम्झिँदै पढ्ने।
भनेपछि क्लास गयो अनि नोट गरेर आयो अनि फेरि घरमा पनि पढेको पढेकै गर्नुहुन्थ्यो।
पढेँ पढेँ। तर मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ इन्जिनियरिङमै हो, किन भन्दा मलाई चाहिँ त्यो सर्वेहरूले क्यामेराहरू बोकेर है सर्वे डाँडा डाँडातिर सर्वेहरू गरेको खुब मन पर्थ्यो। त्यो भएर मलाई इन्जिनियरिङ लाइनै पढ्नु मन पर्थ्यो।
भनेपछि अब तपाईँ एउटा गाई भैँसी चराउने मान्छेले फेरि इन्जिनियरिङमा जानुपर्छ भन्ने सपना चाहिँ त्यही मान्छेहरूले जगाएको हो त?
होइन, मलाई सानै हुन त सानोमा त कसरी इन्जिनियरिङ पढ्ने त्यो मलाई थाहा थिएन, तर मसँग इन्जिनियरिङ कन्सेप्ट चाहिँ सानोमै थिएछ कि। किन भन्दा मलाई चाहिँ त्यो सानोमा खालि त्यो बाँसको अनेक नाम के अरे डोको, नाम्लो, मान्द्रो यस्तोहरू सानो सानो डालोहरू अनेक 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 बुन्न मन लाग्थ्यो कि।
बुन्ने कुराहरू।
वास्तवमा इन्जिनियरिङ भनेको चाहिँ त्यो रहेछ क्या।
अनि त्यो बुन्नमा कतिको सफल बन्नुहुन्थ्यो तपाईँ?
म त्यो जस्तो पनि बुन्थेँ त्यसलाई किसिम किसिम, उनीहरूलाई चाहिँ
सानो डल्लो चारपट्टिदेखि लिएर अनेक बुन्नुहुन्थ्यो।
अनेक बुन्थेँ। कुनै चाहिँ यस्तो गोलो बनाएर फुटबल जस्तो बनाएर फुटबल पनि खेल्थेँ है। दुनियाँ किसिम त्यो बाँसको चाहिँ म विभिन्न किसिमकै बनाउँथेँ क्या।
भनेपछि त्यतिखेर तपाईँ इन्जिनियरिङ नपढेको भए पनि त्यही बाँसकै सामान बुनेर पनि तपाईँ व्यवसायी बन्ने रहेछ कुरो बुझ्दाखेरि, होइन?
वास्तवमा इन्जिनियरिङ भनेको अहिले आएर बुझ्दा त्यही रहेछ इन्जिनियरिङ भनेकै।
खालि त्यसलाई एउटा नयाँ कुराको क्रिएसन गर्नु हो, होइन?
क्रिएसन गर्नु रहेछ।
अब तपाईँ काठमाडौँमा बसेर तपाईँले इन्जिनियरिङ पनि पुरा गर्नुभयो, होइन? अब त्यहाँ त तपाईँले काठमाडौँमा त तपाईँले लगभग बिई मात्रै पढ्नुभयो होला।
हजुर हजुर।
अब त्यो पढिसकेर हङकङमा तपाईँ चाहिँ त्यो आइपुग्नुभयो। हङकङ आइपुग्ने चाहिँ सपना कसरी बुन्नुभयो तपाईँ?
यो हङकङ आउने सपना मेरो पहिला थिएन, यो एउटा अनएक्सपेक्टेड जस्तै अब परिस्थिति बस जस्तो पनि भयो।
हजुर।
पहिला हङकङ आइडी पनि खुलेको थिएन, पछिबाटै खुलेको हो। र अब पछि अब त्यही अब आफूलाई चाहिँ अब प्रगतिको बाटोमा खोजी गर्दा गर्दै अब हङकङमा चाहिँ जान पाउने भयो भनेपछि अनि मलाई पनि हङकङ आउने रहर आयो,
किन नजाने भन्ने चाहिँ सोच आयो, होइन?
किन नजाने भन्ने रहर आयो।
तर अब नेपालीहरूको आँखाले हेर्दा तपाईँ एउटा चाहिँ एकदम इन्जिनियर जस्तो मान्छे विदेश जान आवश्यक थिएन, किनभने काठमाडौँमै जाने अनेक डिजाइनहरू बनाएर चाहिँ लाखौँ रुपियाँ कमाउने चाहिँ क्षमता भएको मान्छे हो। त्यसमा चाहिँ तपाईँले क्षमता गुम्छ जस्तो लागेको थिएन तपाईँलाई?
मलाई चाहिँ हङकङ आउनु नै मन पर्यो, किन भन्दा अहिलेसम्म पनि नेपालमा इन्जिनियरिङको त्यति डेभलप भएको छैन। अब ठुल्ठुलो विदेशी कन्स्ट्रक्सनहरू छैन, विभिन्न विभिन्न नयाँ नयाँ अब टेक्नोलोजीहरू छैन।
हो,
र अब राम्रो राम्रो टेक्नोलोजीहरू नेपालमा आउन मान्दैन पनि। अहिले नयाँ नयाँ कन्स्ट्रक्सनको टेक्नोलोजी ल्याउने भनेको फ्रान्स, जर्मनले हो होइन। फ्रान्स जर्मन कम्पनीहरू नेपालमा जान मान्दैन।
भए हङकङमै छन्,
भए हङकङमै छ। अब हङकङमा सबै गर्न सक्ने भनेको हङकङको मान्छेहरूले ठुल्ठुलो कामहरू गर्न सक्दैन। यहाँको ठुल्ठुलो कन्स्ट्रक्सनहरू गर्ने भनेको जर्मनले हो, फ्रान्सले हो। र तिनीहरूले फेरि गर्दा गर्दै नयाँ नयाँ किसिमको टेक्नोलोजीहरू लिएर आउँछ। नयाँ नयाँ टेक्नोलोजीहरूसँग यहाँनिर देख्न पाइन्छ, गर्न पाइन्छ, हेर्न पाइन्छ, सिक्न पाइन्छ।
सिक्न पाइन्छ। हजुर,
त्यसले गर्दाखेरि मलाई हङकङ आएको राम्रै लागेको छ।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूलाई लाग्न सक्छ उहाँ चाहिँ एउटा इन्जिनियर जस्तो भएर हङकङमा किन आउनुभयो होला भन्दाखेरि मेरो विचारमा उहाँले आफ्नो क्षमता वृद्धिको लागि चाहिँ हङकङ आउन रुचाउनु भएको। अब एउटा अर्को अनएक्सपेक्टेड कुरो भनौँ न, तपाईँ एउटा बिई पढेर चाहिँ हङकङ आउनुभयो।
हजुर
हङकङ आएपछि अझ तपाईँको पढाइलाई चाहिँ नि अपग्रेड गर्नुभयो। हेर्नुहोस्, अब यो पढाइमा इन्जिनियरिङमै तपाईँले चाहिँ मास्टर गर्नुभयो, होइन?
हजुर हजुर हजुर।
यो चाहिँ कसरी तपाईँको चाहिँ दिमागमा आयो यो गर्नुपर्छ भनेर?
यो चाहिँ कस्तो भयो भने सुरु सुरुमा त हामीलाई हामी नेपालमा पढेर आएकोलाई यहाँको युनिभर्सिटीहरूले मान्यता दिएको थिएन, पढ्ने चान्स दिँदैन थियो। तर पछि पछिबाट एक दुईजना मेरो साथीहरूले यहाँ आएर मास्टर डिग्री गर्यो। अनि उहाँहरूले गरिसकेपछि यहाँको युनिभर्सिटीहरूले पनि बिलिभ गर्नु थाल्यो। अनि मैले पनि ट्राई गरेँ र मलाई पनि दियो चान्स र मैले पनि मास्टर गरेँ।
सफल हुनुभयो तपाईँ।
हजुर, यहाँबाट इन्जिनियरिङमा मास्टर गरेँ।
हजुर, त्यो पढाइको अन्तर चाहिँ कस्तो पाउनुभयो? जस्तै यहाँ त अब प्राइभेट जस्तो पढ्ने हो कि रेगुलर जानुपर्ने हो कि कस्तो खालको पढाइ हुन्थ्यो यहाँ चाहिँ?
यहाँनिर दुई खालको पढाइ हुन्छ, एउटा रेगुलर पनि हुन्छ, एउटा प्राइभेट पनि हुन्छ। र यहाँ चाहिँ मान्छेहरूले रेगुलरभन्दा प्राइभेट बढी पढ्दो रहेछ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने मेरो क्लासमेटहरू तपाईँको 60-65 वर्ष 70 वर्षसम्मकोहरू पनि थियो। उनीहरू चाहिँ कोही अब कम्पनीको मालिकहरू, कुनै कम्पनीको इन्जिनियरहरू।
भने
यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने दिउँसो दिउँसो काम गर्ने, राति राति पढ्ने। अनि पढ्ने विषयहरूमा चाहिँ अब कसैले दुईवटा डिग्री गर्ने दुईवटा विषयमा, कसैले तिनवटा विषयमा, कसैले चारवटा विषयमा मास्टर डिग्री गर्ने, त्यस्तो गर्दा रहेछन् यहाँको मान्छेहरूले। र त्यसले गर्दाखेरि यहाँनिर चाहिँ रेगुलर गर्नेहरू चाहिँ अब मसिनो नानीहरू हुन्छ र प्राइभेटहरू पनि रेगुलर बराबरै छन् प्राइभेट, त्यति धेरै छन् यहाँनिर प्राइभेट गर्नेहरू पनि।
ए सोसर नै हुन्छ। अब तपाईँले एउटा मास्टर डिग्री गर्नुभयो होइन, ढिलै भए पनि यो सेवारो अनलाइन टिभीको तर्फबाट तपाईँलाई बधाई तथा शुभकामना छ होइन।
धन्यवाद।
मलाई लाग्छ सक्नुभयो भने यता यसमा डक्टरेट पनि गर्नुभयो भने अझ राम्रो हुन्थ्यो होइन। अब यदि समयले दिन्छ र पारिवारिक ऊ मिल्यो भने त्यता पनि गर्नुभए राम्रो हुन्थ्यो र यसप्रति चाहिँ पुनः शुभकामना दिन चाहन्छु होइन।
धन्यवाद,
अब अलिकति यो नेपालबाट हङकङ आएर यसरी पढ्ने वातावरण चाहिँ कसरी सिर्जना गर्ने भन्ने विषयमा छोटकरी हाम्रो दर्शकवृन्दलाई सुझाव दिनुहोस् न।
धन्यवाद।
तपाईँले कसरी चाहिँ अध्ययन गर्नुभयो र कस्तो कस्तो समय मिलाएर तपाईँले यो मास्टर डिग्री गर्नुभयो, त्यसमा छोटकरी भनिदिनुहोस्।
अब यहाँनिर बेलुकी पढ्न पाइन्छ। यहाँनिर यहाँको युनिभर्सिटीहरूमा प्रायः धेरैमा बेलुकी पढ्न पाइन्छ। अनि त्यसले गर्दाखेरि दिउँसो काम गर्ने अनि बेलुकीको चाहिँ पढ्न एप्लाई गरेर पढ्न पाइन्छ। तर अब दिउँसो चाहिँ अलिक हल्का टाइपको काम गर्नुपर्छ होइन बेलुका पढ्नको लागि।
हजुर, अब त्यसमा एउटा आर्थिक रूपमा चाहिँ कतिसम्म लगानी गर्नुपर्ने हुन्छ मास्टर डिग्री पढ्नको लागि?
आर्थिक रूपमा यहाँनिर प्राय एउटै लेभलको पैसा हुन्छ, साह्रै धेरै त लाग्दैन। तपाईँको 60,000 हङकङ डलरदेखि 70-80 हजारसम्म। त्यो चाहिँ एक वर्षमा गर्नुभयो भने एक वर्षमा तिर्नु पऱ्यो, अथवा त्यसलाई 2 वर्षमा गर्छु भन्न पनि पाइन्छ, 3 वर्षमा, 4 वर्षमा गर्छु भन्न पनि पाइन्छ।
त्यो चाहिँ पर इयर होला? ए 4 वर्षसम्म पाइयो,
4 वर्ष गऱ्यो भने त्यसलाई 4 भाग लगाउनु पऱ्यो,
15,000को दरले तिर्नु पर्यो।
15,000 तिर्नु पऱ्यो। त्यसले गर्दा त्यति साह्रो लोड हुन्न।
हो, तपाईँले चाहिँ कसरी गर्नुभयो? 1 वर्ष गर्नुभयो कि 2 वर्ष कसरी?
हजुर, मैले 2 वर्ष गरेर गरेँ।
भनेपछि तपाईँले वार्षिक 30,000को रूपमा तिर्नुभयो।
हजुर, 30-35 हजार जति लाग्यो।
हजुर, तपाईँ यस्तो विदेश ठाउँमा जहाँ चाहिँ नेपालीहरू चाहिँ एकदमै के अरे लेबर मात्रै गरिरहेको ठाउँमा इन्जिनियरिङ गर्ने सोच चाहिँ कसरी आयो त? तपाईँ आफै पनि लेबर गरेर चाहिँ नि बसिरहनु भएको मान्छे थियो जुन बेला, तपाईँलाई सोच कसरी आयो त्यो विषयमा?
यो चाहिँ यहाँहरूकै देनले गर्दा हो। जस्तै अब म पहिला लेबर गरेर कामहरू गर्दाखेरि साथीभाइहरूले सबैले जिस्क्याउनु थाल्यो कि, सबैले कुरा काट्ने हो, जिस्क्याउने, अब नेपालीहरू त्यही त हो होइन।
हजुर, यस्तो पढेर आएको मान्छे यस्तो भन्नु थाल्यो, त्यसको मतलब।
भन्न थाल्यो। अब त्यस्तो धेरै कहानीहरू, धेरै घटनाहरू छन् होइन, अब त्यो त यहाँ भनिरहनु टाइम पनि छैन।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि होइन मैले पनि गर्नुपर्ने रहेछ, कोसिस गरिहेरौँ, घन हान्यो, कोसिस गरिहेरौँ भनेर कोसिस गरेँ।
भनेपछि दिमागमा घन हान्यो।
अनि अहिले सकेपछि चाहिँ अनि साथीहरूको मुखमा बुच्चो लाग्यो, अहिले चाहिँ त्यो बुच्चो
अहिले त कोही तपाईँलाई केही जिस्क्याउनै खोज्दैन।
अहिले जिस्काउनु छोडेँ।
दर्शकवृन्द, कसैले मान्छेलाई त्यो गिल्ला गर्दा पनि चाहिँ विकासको क्रम चाहिँ हुने रहेछ भन्ने कुरो यहाँ आयो। कसैले उहाँलाई त्यस्तो नजिस्क्याएको भए सायद तपाईँ गर्नुहुन्न थियो होला, होइन?
हजुर हजुर, म जस्ताको तस्तै हुन्थेँ।
अब तपाईँ एउटा इन्जिनियर जस्तो मान्छे, तपाईँको अर्को पाटो पनि छ, सामाजिक सेवा पनि गर्नुहुन्छ, गायनमा पनि हुनुहुन्छ, होइन? तपाईँ यो गायनमा चाहिँ एउटा इन्जिनियर जस्तो मान्छे गायनमा लाग्नुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई सोच आयो त?
अब यो पहिलो कुरो त हामी निमावि स्कुल पढ्दाखेरि टिफिनमा जहिल्यै गीत गाउने नाच्ने गर्थ्यौँ। त्यसमा चाहिँ अब दिलु दिदी, नरमाया दिदी, तारा बहिनी अनि हाम्रो उदय सुब्बा, हामी जहिले टिफिनमा नाच्ने गाउने गर्थ्यौँ एकजुट भएर निमाविभरि।
एकजुट हुनुहुन्थ्यो।
अनि माविमा गएर चाहिँ अलिक स्टप भयो। अनि
कलेजमा गएपछि झन् खतम,
कलेजमा पनि डान्स सिक्न त गएको,
तर उही साथीहरू त हुनुहुन्न थियो नि त।
तर उही साथीहरू हुनुहुन्न थियो। अनि पछिबाट हङकङमा आएर चाहिँ लगभग लगभग अब यो सिद्धियो नै। तर पछि यहाँ मेरो भान्जा टङ्क सम्बान्तीजीसँग चाहिँ सँगै काम गर्न पुगेँ एकपल्ट।
हजुर,
अनि त्यहाँदेखि उहाँले प्रेरणा दिनुभयो, होइन मामा तपाईँसँग त एकदम कन्फिडेन्स छ, अनि तपाईँले त गीत गाउनुपर्छ। किन भन्दा अब यो काम इन्जिनियरिङ भनेको त अब मान्छे बाँचिन्जेल मात्रै हो होइन, मान्छे मरिसकेपछि हाम्रो आवाजलाई चाहिँ जीवन्त राख्नुपर्छ भनेर यहाँ भान्जाले चाहिँ एउटा प्रोत्साहन स्वरूप मलाई चाहिँ सल्लाह दिनुभयो। त्यसले गर्दा उहाँलाई नै मेरो एउटा प्रोत्साहनको ऊ नै मान्न चाहन्छु यो गीत सङ्गीतमा।
धन्यवाद त्यसको लागि। दर्शकवृन्द, कुनै समय हामी उहाँ जो अहिले मेरो पाहुना हुनुहुन्छ काजीमान मास्वा, इन्जिनियर तथा गायक, उहाँसँग हामी सँगै एउटै कार्यक्षेत्रमा हामी थियौँ र काम गरिरहेको थियौँ, होइन? अनि त्यो भएकोले उहाँसँग हामीले त्यो एउटा हामीले सहकार्य गर्ने, एउटा वैचारिक सहकार्य गर्ने मौका पाएको थियौँ। त्यो अवसरमा चाहिँ हामीले यो अवसर आउँदाखेरि म चाहिँ गीत सङ्गीत क्षेत्रमा बढी लिप्त भएको हुनाले उहाँलाई मैले चाहिँ सानो सुझाव पेस गरेको थिएँ। त्यही सुझावले गर्दा उहाँ चाहिँ गायन क्षेत्रमा आउनुभएको थियो र मैले नै गर्दा भन्न चाहिँ म मिल्दैन भन्छु, किन उहाँ आफै पनि गायनमा चाहिँ धेरै इन्ट्रेस्टेड मान्छे हो, किनभने उहाँ चाहिँ सानैदेखि गाउँदै आउनुभएको हो। अब त्यो भएकोले उहाँलाई चाहिँ थोरै सानो सुझाव चाहिँ आवश्यक थियो र त्यो सुझावले उहाँलाई यो यतातिर आउने चाहिँ ठुलो अवसर मिल्यो। त्यसको लागि म आफूलाई पनि धन्य ठान्छु र उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र त्यो बेला हामीले चाहिँ नयाँ एउटा गीतको सहकार्य गरेको थियौँ। त्यो गीत चाहिँ तपाईँलाई कतिको गाउन आउँछ होला, कृपया हाम्रो दर्शकवृन्दहरूलाई यसो सानो स्थायीसम्म सुनाइदिनुहोस्।
हजुर, उहाँ तपाईँकै हो मेरो सुरुको पहिलो गीत र मेरा सङ्गीतकार गुरु हुनुहुन्छ दिनेश सुब्बा, र यो मेरो पहिलो गीत यहाँहरूलाई सुनाउन चाहन्छु।
हजुर हजुर, सुनाइदिनुहोस्।
माया भन्नु के होला के होला, सोध्नु अब कसलाई, सोध्न मन लागेको छ दिलमा बस्नलाई। माया भन्नु के होला के होला, सोध्नु अब कसलाई, सोध्न मन लागेको छ दिलमा बस्नलाई। धन्यवाद।
धन्यवाद। तपाईँले यो गीत चाहिँ मेरो टङ्क सुब्बा युट्युब च्यानलमा तपाईँले गएर सुन्न सक्नुहुनेछ। हामीले अडियो चाहिँ हामीले त्यहाँनिर राखेको छौँ, तपाईँहरूले चाहिँ जुनै बेला पनि सुन्न सक्नुहुनेछ। र उहाँको यो रेकर्डिङ चाहिँ हङकङमै हामीले गरेको हौँ र त्यसको एरेन्जमेन्टहरू चाहिँ नेपालमा गरेर यहीँ हङकङको हिमालय टोन्स एकाडेमीको जुन स्टुडियोमा हामीले पुरा गरेको हो, होइन? र यो करिब करिब रेकर्ड भएको झन्डै निकै समय बितिसक्यो होला।
हजुर, भयो 4-5 वर्ष भयो।
हजुर, अब त्यो पछाडि तपाईँ अन्य गीत पनि गाउनुभयो नि, तपाईँ लिम्बू गीतहरू पनि गाउनुभयो, अनि पालमको पनि एउटा एल्बम छ, हामी पालम पनि अलिकति सुनाउनेछौँ, होइन?
अनि यो कुनै तपाईँको त्यस्तो लिम्बू गीतहरू छ भने हाम्रो दर्शकवृन्दलाई सुनाइदिनुहोस्।
हजुर, मलाई अहिले चाहिँ लिम्बू गीतपट्टि अलिकति मलाई इन्ट्रेस्ट जागिरहेछ। किन भन्दा यो लिम्बू गीतमा चाहिँ यो च्याब्रुङको तालहरू चाहिँ हाम्रो यो शास्त्रीय तालहरूभन्दा छुट्टै किसिमको तालहरू पाइँदो रहेछ च्याब्रुङमा।
हो,
त्यसप्रति मलाई बढी इन्ट्रेस्ट भइरहेछ।
यसलाई के भन्ने, मुन्धुमी ताल भन्ने?
मुन्दमी ताल भन्दा पनि भयो अथवा शास्त्रीय ताल भन्दा पनि भयो।
किनभने उता चाहिँ शास्त्रीय भनिन्छ, त्यो जस्तै यता मुन्धुमी ताल भन्दा नयाँ होला कि भन्ने हिसाबमा, मेरो विचारमा।
तर त्यहाँ 4-5वटा तालहरू छ, छुट्टै एउटा विश्वमै नभएको छुट्टै किसिमको ताल,
त्यसको मतलब यता शास्त्रीय तालले छुँदैन तिनीहरूलाई।
छुँदैन, छुट्टै किसिमको ताल छ। त्यो मलाई इन्ट्रेस्ट लागिरहेछ।
अब त जस्तै बिहे गर्दाखेरि चाहिँ के अरे त्यो अर्कै ताल आउँछ होइन, अर्को बेला अर्कै आउँछ होइन, त्यस्तोहरू।
त्यहाँनिर किसिम किसिमको तालहरू छ, त्यो चाहिँ मलाई खुब इन्ट्रेस्ट लागिरहेछ। र लिम्बू गीततिर सुरु गर्दाखेरि मैले पहिलो गाएको लिम्बू गीत चाहिँ हाम्रो सुसन सामसङ दाईको,
उहाँको के रचना हो कि
उहाँको रचना प्लस सङ्गीत।
नै उहाँको छ, आवाज मात्रै तपाईँको रहेको छ?
हजुर हजुर, आवाज मेरो।
के छ यो पहिला रेकर्ड भइसकेको, तपाईँले यो रेकर्ड भएको हो कि या तपाईँहरूले यसलाई चाहिँ कसरी गरिरहनु भएको?
हजुर, यो अलरेडी रेकर्ड भइसकेको गीत हो।
भनेपछि हामीले युट्युबमा या कहीँ हेर्न पाउँछौँ कि या?
युट्युबमा त राखेको छैन होला, राखेको छैन।
ए, भनेपछि यो तपाईँको जीवन्त आवाजमा थोरै सुनौँ त।
दर्शकहरूलाई म सुनाउन चाहन्छु।
अवश्य।
सिआबी हिँगा चुम्से एत्नुवारो आल्लो थारी एन्दा खेदा लोक्नुवारो। सिआबी हिँगा चुम्से एत्नुवारो आल्लो थारी एन्दा खेदा लोक्नुवारो। थेनिमा हो sang थे पापमा हो sang कनलाजे आनिरो। थे निमा हो sang थे पापमा हो sang कनलाजे आनिरो। मुन्दमले कोपमा साक्थिमले कोपमा या थुङसा केरेक्लो। सिआबी हिँगा चुम्से एत्नुवारो आल्लो थारी एन्दा खेदा लोक्नुवारो। धन्यवाद।
पक्कै पनि तपाईँले लिम्बू गीत सुन्नुभयो, जो चाहिँ लिम्बू नजान्नु हुनेलाई अलिकति त्यसको मिनिङ्सहरू थाहा नहुन सक्छ होइन, तर यो चाहिँ अलिकति किन भावपूर्ण खालको गीत मलाई लाग्यो।
ए हजुर,
यसको केही नेपालीमा तपाईँलाई ट्रान्सलेट गर्न आउँछ? त्यसले के भन्न खोजेको भन्ने विषय
यसमा चाहिँ मेरो केही भन्नु पनि छैन, तर अहिलेसम्म दुःख सुख बाँचिरहेको छु, दुःख सुख चाहिँ हिँड्नु सकिरहेको छु,
बोलिरहेछु भन्ने होइन।
बोलिरहेको छु भन्ने एउटा भाव जान्छ।
पक्कै पनि दर्शकवृन्द तपाईँहरूले बुझिहाल्नुभयो कि उहाँको गीतको भाव चाहिँ त्यो रहेको छ होइन। अब हामी यो जुन तपाईँ गायन इन्जिनियरिङ क्षेत्रको मान्छे गायनमा आउनुभयो, गायनमा आउँदा त तपाईँको चाहिँ पक्का हार्मोनियमहरू सिक्नुपर्ने हुन्छ, गिटार सिक्नुपर्ने हुन्छ। यो चाहिँ कहाँबाट तपाईँले शिक्षा लिनुभयो त तपाईँ?
हजुर, म हाम्रो सङ्गीतकार दिनेश सुब्बा दाजुसँग सिक्दैछु। अहिले सिकेको भयो तपाईँको 8-9 वर्ष।
लगातार भयो
हजुर, 8-9 वर्ष भइसक्यो। र अहिले आएर चाहिँ फेरि लिम्बू गीत चाहिँ हाम्रो राजु आङदेम्बे भाइसँग सिक्दैछु।
बाट सिक्दै हुनुहुन्छ। अनि अर्को हाम्रो गायक पनि हुनुहुन्छ नि भगत सुब्बासँग तपाईँको कस्तो छ उठबस?
ए हजुर, भगत दाईले चाहिँ ऊहरू सिकाइदिनु भएको छ, यो च्याब्रुङ च्याब्रुङ बिटलाई चाहिँ गिटारमा कसरी बजाउने दाइले पनि सिकाइरहनु भएको छ।
हजुर, उहाँबाट पनि शिक्षा लिइरहनु भएको छ।
दाइहरूसँग पनि सिकिरहेको छु।
अब तपाईँ एउटा इन्जिनियरिङ पढेको मान्छे, जुन बेला तपाईँ चाहिँ भैँसी गोठाला पनि गर्नुहुन्थ्यो, त्यो गोठाला गर्दा गर्दै तपाईँ इन्जिनियर हुनुभयो, फेरि इन्जिनियर हुँदा हुँदै लेबरसम्म पनि जानुभयो, फेरि लेबर हुँदा हुँदै गायक आउनुभयो।
हजुर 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 हजुर।
यो चाहिँ कसरी यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ मलाई जहिले एउटा सम्झना आउँछ, हाम्रो एकजना मेरो एकजना दाई हुनुहुन्थ्यो, दिपेन्द्र चेम्जोङ कि दाई एकजना हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने पहिला हामी आइसी पढ्दाखेरि मान्छे भएर रफ पनि हुनुपर्छ, टफ पनि हुनुपर्छ। अब सडकमा हिँड्ने बेला टफ भएर हिँड्ने हो, घरमा आएको बेला रफ भएर कोदालो पनि खन्ने गर्नुपर्छ भन्नुहुन्थ्यो कि। अनि मलाई चाहिँ जहिले त्यो याद आइरहन्छ कि हामीले जे पनि गर्नुपर्छ होइन, अब भएको बेला टफ पनि, भएको बेला गीत पनि गाउने होइन, अब उस्तै पऱ्यो भने अब लेबर काम गर्नु पनि अप्ठ्यारो नमान्ने होइन, अब पाइहाल्यो इन्जिनियरिङ काम गर्नु पनि अप्ठ्यारो नमान्ने, जे पनि गर्ने।
हजुर। जे होस्, तपाईँले त्यही भनाइलाई चाहिँ आत्मसात गर्नुभयो।
म हजुर, म चाहिँ त्यही आत्मसात गर्छु। र अब इन्जिनियरिङ चाहिँ अब त्यो बाँच्नको लागि भयो। अब यो गीत सङ्गीत भनेको चाहिँ
नामको लागि भनौँ न, काम पनि रहिरहोस् भन्ने।
यो चाहिँ नामको लागि अथवा मरेपछि पछि पनि रहिरहोस् भन्ने एउटा चाहिँ चाहना हो।
हजुर।
र म के पनि भन्न चाहन्छु भने कतिपय साथीहरूले यो गीत सङ्गीत त यो के अरे स्वर हुनेले मात्रै गर्नुपर्छ, स्वरै नहुनेहरू किन बल गरेको भनेर कम्प्लेन आइरहेको हुन्छ फेसबुकतिर है। त्यो एक जमाना त्यस्तो थियो नेपालमा जो कसैले रेकर्ड गर्छु भनेर रेकर्ड गर्न सकिँदैन थियो। त्यो एउटा सीमित व्यक्तिहरूको हात पहुँचमा मात्र थियो, सीमित व्यक्तिहरूले मात्र गाउनु, सीमित भाषाहरूमा मात्रै थियो।
पहुँचमा मात्रै थियो।
र अहिले यस्तो टेक्नोलोजी यस्तो विकास भएको छ कि अब यो जसले पनि गर्न सकिन्छ।
हो,
यो मौका चाहिँ साथीहरूलाई नगुमाउनुहोस् भन्न चाहन्छु कि साथीहरूले चाहिँ सुतेर अरूलाई कमेन्ट मात्रै गरिरहनुभन्दा आफैले उठेर जागेर गर्नुहोस् भन्न चाहन्छु।
नगुमाउनुहोस् भन्नु। बरु आफै जागेर होइन। निश्चय पनि दर्शकवृन्द, उहाँको यो एउटा सुझाव पनि हो, सल्लाह पनि हो। किन भन्दाखेरि त्यो कमेन्ट मात्रै गरिरहनुभन्दा कमेन्ट गर्ने मान्छे आफै जागरुक भएर अगाडि आयो भने त्यो अति उत्तम हुन्छ भन्ने चाहिँ तपाईँको भनाइरह्यो होइन।
हजुर हजुर।
अब हामी यो कार्यक्रमको अलि अन्तिमतिर पनि आइपुग्यौँ। अहिले सेवारो अनलाइन टिभी हङकङबाट हामी प्रत्यक्ष चाहिँ बोलिरहेछौँ यो सेवारो टक सोमा। यो सबै काम गर्नलाई तपाईँको घर परिवारको सरसहयोग चाहिँ कस्तो छ?
यो चाहिँ अति नै महत्त्वपूर्ण, घरबाट सहयोग नभए चाहिँ यो चाहिँ गर्नै सकिँदैन।
त्यो भएकोले तपाईँ चाहिँ 100% नै सहयोग छ तपाईँको।
त्यसले गर्दा मेरो चाहिँ गृहमन्त्रीले 100% सहयोग गर्नुहुन्छ।
एकदम सकारात्मक नै हुनुहुन्छ।
गृहमन्त्रीको एकदमै सकारात्मक सहयोगबाट मात्रै यो सम्भव छ।
त्यसो हो भने अहिले सायद यही समयमा नहेर्नु होला, कुनै समय त यो हामीले बोलेको उहाँले हेर्नु होला। यसो मायालु शब्द गृहमन्त्रीलाई पनि केही सन्देश, मायालु शब्द बोलिदिनुहोस्, केही दुई चार शब्द आफ्नो घरको मान्छेलाई पनि बोलिदिनुहोस्।
अब मेरो चाहिँ गृहमन्त्री चाहिँ एकदमै सिन्सियर, एकदमै अनि जाँगरिलो पनि हुनुहुन्छ है गृहमन्त्री, एकदम सिन्सियर पनि हुनुहुन्छ अनि एकदम एकुरेट उहाँको काम गराइ, उहाँको व्यवहारहरू गर्दाखेरि मलाई एकदम गर्व लाग्छ। हरेक कुरामा चाहिँ उहाँको चाहिँ एकुरेट हुन्छ अनि मलाई एकदम सम्पूर्ण अब साथ छ उहाँको होइन, त्यो भएर म एकदम खुसी छु।
हजुर। उहाँलाई के धन्यवाद दिन चाहनुहुन्छ कि?
उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब घरको श्रीमती त छँदैछ, तपाईँको नानीको पनि कस्तो कोअपरेट छ तपाईँको?
नानी पनि त्यस्तै छ, ऊ एकदमै के भन्छ आत्मनिर्भर,
आफै गर्न चाहने।
एकदम टाइमिङमा हिँड्ने, टाइम एकुरेट।
अनि नानीलाई चाहिँ केही भन्नुहोस् न सुझाव, यसो कस्तो सरसल्लाह सहयोग के छ तपाईँको नानीको?
र नानीप्रति तपाईँ आभार हुनुहुन्छ कि हुनुहुन्न कि, या कस्तो के सोच्नुहुन्छ नानीलाई?
नानीसँग म एकदम एकदम फुल्ली विश्वासमा छु। नानीसँग चाहिँ एकदमै ढुक्कै छु, एकदम विश्वास।
उसले गर्छ भन्ने सोच्नु
उसले गर्छ भन्ने मलाई एकदमै ढुक्क लागेको छ कि 100% ढुक्क।
एकदम 100% तपाईँ। हजुर, अब हामी यो कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यस्तो कुनै छुटेको विषय छ भने कृपया तपाईँ हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस्, जो कि मैले प्रश्न गर्नु बिर्सेको पनि हुन सक्छु र तपाईँले भन्नै पर्ने कुराहरू पनि हुन्छन् कतिपय कुराहरू, होइन? कृपया त्यो बताइदिनुहोस्।
जरुर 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 एउटा कुरो चाहिँ तपाईँले सोध्नै बिर्सिनु भयो है, त्यो चाहिँ म भन्न चाहन्छु।
अवश्य भनिदिनुहोस्।
मेरो त्यो चाहिँ मेरो कमजोरी के, लाइफ कमजोरी। मेरो कमजोरी भन्नुको मतलब चाहिँ म चाहिँ किन पछि परेँ होइन भन्ने कुरोमा चाहिँ एउटा अब मान्छे मेरो घमण्ड, म चाहिँ आफूले बढी बोल्ने अरूले बोलेको चाहिँ कम्ती सुन्ने कि मेरो बानी। अहिले आएर मलाई त्यही फिल भइरहेछ, मेरो कमजोरी नै त्यो रहेछ, अरूले बोलेको चाहिँ कम्ती सुन्ने, आफू बढी बोल्ने। त्यसले गर्दा त्यो नै मेरो कमजोरी हो। र म जति पनि मेरा शुभचिन्तक भाइ बहिनीहरूलाई चाहिँ सल्लाह दिन चाहन्छु कि अरूले बोलेको चाहिँ बढी सुन्नुपर्छ के हो होइन, ज्ञान गुणका कुराहरू हरेक कुराहरू के हो बढी सुन्नुपर्ने रहेछ।
बढी सुन्ने,
अन्त अब अल्छी त लाग्छ सुन्नु है, मेरो पनि त्यही हो, अरूले बोलेको सुन्न अल्छी लाग्ने बानी हो कि बढी बोल्दिनँ।
त्योभन्दा बढी बोलिदिने,
तर त्यो नै मेरो अहिले आएर मिस्टेक मलाई फिल भइरहेछ, त्यो महसुस गरिरहेको छु।
त्यो महसुस गर्नु।
त्यो चाहिँ तपाईँले सोध्नै बिर्सिनु भयो, मेरो कमजोरी, मेरो कमजोरी।
हजुर, अवश्य पनि। अब त्यो त कसैले आफ्नो तपाईँको कमजोरी के छ भनेर सोध्न नमिल्ने भएकोले पनि मैले त्यो नसोधेको हुन सक्छु, होइन? दर्शकवृन्द, अब हामीले धेरै कुराहरू उहाँको विषयमा पनि कुरा गऱ्यौँ र एकदमै शिक्षाप्रद कुराहरू गऱ्यौँ र उहाँको एउटा व्यवहारिक जीवनदेखि लिएर साङ्गीतिक मात्र नभएर इन्जिनियरिङ लाइफ र बाल्यकाल समेत हामीले खोतल्ने प्रयास गऱ्यौँ र तपाईँहरूले उहाँको लाइफ स्टाइलले केही न केही तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने मलाई लागेको छ। र हामी हङकङ जस्तो एकदम समयको अभाव हुँदा हुँदै पनि हामीले यो काम गरिरहेको छौँ र यो धेरै अगाडिदेखि मैले गर्ने विचार गरेको थिएँ, तर संजोग भने आज मात्रै मिल्यो, होइन? र अब आगामी दिनमा तपाईँको यो इन्जिनियरिङ, गायन, व्यवहारिक जीवनलाई कसरी अगाडि बढाउने विचार गरिरहनु भएको छ तपाईँ, र आगामी योजना के छ तपाईँको?
अब मेरो चाहिँ लाइफ चाहिँ एज जति जाँदै गऱ्यो उति कम्प्लिकेटेड हुँदै गइरहेछ। त्यसले गर्दा मैले चाहिँ त्यो विभिन्न कम्प्लिकेटेड कुराहरूलाई चाहिँ घटाउँदै घटाउँदै सर्टेन कुराहरूलाई मात्रै लिएर जाने। जस्तै अब कुनै संस्थामा बोलाउँछन्, कुनै कता बोलाउँछन्, त्यस्ता कुराहरूलाई चाहिँ घटाउँदै घटाउँदै जुन टेक्नोलोजिकल कुराहरू अनि अब गीत सङ्गीतको कुराहरूलाई मात्रै अगाडि लिएर जाने विचार गर्दैछु।
अब चाहिँ तपाईँ चाहिँ अलिक एउटा फोकसिङ पोइन्टमा जाने, फोकसिङ गर्ने, होइन?
हजुर हजुर हजुर, घटाउँदै घटाउँदै लाँदैछु।
त्यो हिसाबले जाने, होइन?
हजुर।
अनि आगामी तपाईँको योजना
मेरो योजना त खासै त्यस्तो त केही पनि छैन, तर अब गीतहरूलाई नै बढी फोकस दिने, भिजुअलाइजहरू गर्ने, पैसा भयो भने होइन, मेन कुरो पैसा हो।
फोकस दिने। हजुर,
पैसा भने नयाँ नयाँ गीतहरूलाई भिजुअलाइज गर्ने, अझ अब बढी पैसा भयो भने अब कुनै त्यस्तो कुनै कमजोरी नानीहरू बालबालिकाहरूलाई सहयोग गर्ने मन छ, तर अब अहिलेसम्म पैसा भएको छैन, पैसा कमाइसक्यो भने चाहिँ
त्यो अब बिस्तारै हुन्छ, हुने सम्भावना छ।
त्यो विचार चाहिँ छ।
पक्कै पनि दर्शकवृन्द, उहाँको एउटा त्यो सामाजिक सेवा हो र सामाजिक भाव हो, उहाँले त्यो गर्ने जुन मनसाय छ तपाईँको मनसाय पुरा होस् भन्ने म चाहन्छु। र अन्त्यमा अहिले हाम्रो विश्वभर हेरिरहने हाम्रो दर्शकवृन्दहरूलाई केही आफ्नो भनाइ राख्न म तपाईँलाई अनुरोध गर्न चाहन्छु र त्यो पछाडि हाम्रो कार्यक्रम अन्त पक्कै पनि हुनेछ भन्ने मलाई लागेको छ। कृपया केही सन्देश दिनुहोस्।
सर्वप्रथम त विश्वभरबाट हेरिरहनुभएको दर्शकवृन्दहरूलाई म धन्यवाद दिन चाहन्छु कि मेरो लाइफ सम्बन्धी कुराहरू सुनिदिनु भयो, हेरिदिनु भयो। र म चाहिँ अब भैँसी गोठालोबाट गीत सङ्गीतदेखि लिएर इन्जिनियरिङसम्म पढेर धेरै जे जे कुराहरू मैले गरेँ, यो मेरो गराइहरू चाहिँ विश्वभरबाट हेरिरहनुभएका भाइ बहिनीहरूले राम्रो राम्रो कुराहरूलाई चाहिँ सिक्नुहोस् भन्न चाहन्छु। र हामीले कुनै पनि कुरालाई कन्टिन्युटी दियो अथवा फोकस गर्यो, कोसिस गर्यो भने 100% नहोला तर केही न केही हुन्छ भन्न चाहन्छु। भाइ बहिनीहरूले मेरो कुराहरूलाई चाहिँ राम्रो राम्रो कुराहरूलाई सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, हामीले उहाँको लाइफ स्टाइल आज खास गरेर हामीले एउटा लाइफ स्टाइलको बारेमा केही छलफल गरेका छौँ। तपाईँहरूलाई पनि पक्कै पनि ज्ञान गुण हुने नै छ भन्ने मलाई लागेको छ। र अब आगामी दिनमा पनि यस्तै लाइफ स्टाइलको बारेमा हामी कुरा गर्नेछौँ र यो हाम्रो एउटा पहिलो श्रृङ्खला हो। अब पछाडि तपाईँसँग अन्य वार्ताहरू पनि म गर्नेछु होइन, र तपाईँको अरू कुराहरू सेयर गर्न सकियोस् र अरूलाई केही सरसहयोग हुन सकोस् भन्ने म ठान्छु। आजको यस कार्यक्रममा आइदिनु भयो र यो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, यति भन्दै आजको यस सेवारो टक सो हामी हङकङबाट चलाइरहेछौँ र यति भन्दै आजको पाहुना काजीमान मास्वा र म कार्यक्रम सञ्चालक टंक सम्बाहाङ्फे हामी एकसाथ बिदा हुन चाहन्छौँ। सेवारो।
सेवारो।